कार्य समिति किरात राई यायोक्खा प्रारम्भिक कार्य समिति हजुरहरूलाई स्वागत गर्दछौँ र तीजको हामी अग्रिम शुभकामना पनि हजुरहरूलाई व्यक्त गर्दछौँ र हजुरहरूको नृत्य टोलीबाट जसले नेतृत्व गरेर आउनुभएको छ ऊ हजुर यहाँ आएर आफ्नो सिल्लीको बारेमा पनि बताइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो सुन्दर हवाईजहाज नगर कार्य समिति को टोलीलाई नेतृत्व गरेर टोली प्रमुख आउनुभएको छ। सुन्दर हवाईजहाज नगर समितिका सचिव अध्यक्ष परेश कुमार राईज्यूलाई पनि हजुर आएर तपाईँको जो टोलीले जो नृत्य साकेला सिल्ली देखाइराख्नु भएको छ र त्यो सिल्लीलाई चाहिँ के सिल्ली चाहिँ प्रदर्शन गरिराख्नु भएको छ र यो के गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ यहाँ बताइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा यस कार्यक्रमका सञ्चालकहरू र यो उभौली पर्वलाई भव्य र सभ्यताका साथ सम्पन्न गरेर आयोजक बन्नुभएका हाम्रा आजका सभापतिज्यू र आजका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र यसमा रहनुहुने सम्पूर्ण विभिन्न सङ्घ संस्था अथवा भातृ सङ्गठनमा पाल्नुभएका प्रतिनिधिज्यूहरू र जुन यो आज 5084 हाम्रो उभौली पर्वलाई महान चाडको रूपमा भव्य र सभ्यका साथ सम्पन्न गर्न उपस्थित हुनुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म किरात राईका सुन्दर राजा नगर समितिको तर्फबाट र परेश राईको तर्फबाट यो उभौली पर्वको शुभकामना टक्राउन चाहन्छु। जुन आज हामीले यो उभौली पर्व भव्य र सभ्यका साथ सम्पन्न गर्नका लागि हामी आज बेलुवारी लक्ष्मीमा गाउँमा उपस्थित भएका छौँ र यो उपस्थितिमा हाम्रा नृत्य भाइ बहिनीहरूले जम्मा 5वटा सिल्लीहरू गरेछन्। पहिलो सिल्ली अहिले सुरुवात भइसकेको सम्पूर्ण म अवगत गराउन चाहन्छु। यो सिल्ली हो सेवा, सेवा सिल्ली गरिराख्नु भएको छ र यो सेवा सिल्ली भनेको हामीले सबैभन्दा पहिला सम्मान गर्ने र आदर गर्ने र हामीले मान्नुपर्नेहरूलाई हामीले सेवा अथवा नमस्कार गरेर उहाँलाई हामी पुज्छौँ अथवा ढोग्छौँ अथवा सम्मान गर्छौँ। यही सिल्ली हो आज हाम्रा भाइ बहिनीहरूले पहिलो प्रदर्शन गरिराख्नु भएको छ। र यसपछि हाम्रा भाइ बहिनीले जम्मा 5वटा सिल्ली लिएर आउनुभएको छ।
भएका हाम्रा भाइ बहिनी नृत्य टोलीहरूले यो सिल्लीको नाम हो वापा सिल्ली, जुन चरा चुरुङ्गी कुखुराहरूले खोसिएर आफ्नो चारो खोज्ने, जमाउने, खेल्ने जुन पंक्षीहरूले गरिरहेको यो कुराहरूलाई प्रदर्शन गरिरहनु भएको छ। यसलाई भन्छ वापा सिल्ली। यो चराचुरुङ्गीका भालेहरू र जङ्गलीमा बसेका चराचुरुङ्गीहरूले यो गरिरहेको छ। र जुन आज हामीले यो सिल्लीहरू प्रदर्शन गर्दा अहिलेसम्म हाम्रा केन्द्रबाट सर्कुलेसनमा आएअनुसार 1200वटा सिल्लीहरू आइसकेको छ। त्यो सिल्ली मध्येमा आज 5वटा सिल्लीहरू हाम्रा नृत्य भाइ बहिनीहरूले प्रदर्शन गर्नुभएको छ। जब मानिसको सृष्टि भयो, मानिसको सृष्टि भइसकेपछि बाँच्नका लागि हरेक सङ्घर्ष गर्दै जङ्गलका बाघ भालु मृग हावा पानी हुरी बताससँग सङ्घर्ष गर्दै हरेक कुराहरूसँग ताकजोग गर्दै शिकार खेल्दै र लडाइँ गर्दै हाम्रा पुर्खाहरूले अहिलेसम्म लडिरहेको संस्कार र संस्कृतिलाई यहाँसम्म ल्याइदिनु भएको छ। र उहाँले ल्याइदिएको संस्कार र संस्कृतिलाई हामीले भव्यको साथ सम्पन्न गर्न पाउँदा यसमा हामी बहुतै आभारी छौँ। र हाम्रा पुर्खाहरूले चलाइल्याएको, हाम्रा सृष्टिकर्ताहरूले चलाइल्याएको वाद्य वादन हामीले डोको, थुन्से, ढिकी, जातो, डालो र याबोक, धोबे हरेक किसिमका औकिलै हामीलाई पुर्खाले गर्दै चलाइल्याएको सामग्रीहरूको पनि हामीले यहाँहरू समक्ष प्रदर्शन गरेका छौँ। र यसका धेरै नामहरू छन् र नामहरू त तपाईँहरूले पनि देखिरहनु भएको होला, बुझिरहनु भएको होला।
यो सुन्दर हराइचा नगर समिति हजुरहरूको टाइम अब मात्रै तपाईँको 6 मिनट रहेको, मात्रै 6 मिनट रहेको यहाँहरूलाई मैले जानकारी गराएँ। सुन्दर हराइचा समिति तपाईँहरूको टाइम अब मात्रै 5 मिनट रहेको छ। 5 मिनटमा तपाईँहरूले स्टेज छोड्नुपर्ने हुनेछ।
समयको बाध्यताले गर्दाखेरि एकदमै छोटो छ, सिल्लीहरू धेरै थियो, त्यसलाई प्रदर्शन गर्न एकदमै सकिरहेको छैन र सकेसम्म समय र अनुसार सिल्लीहरू अगाडि बढाइदिनु लागि म हार्दिक बहिनीहरू, हार्दिक बहिनीहरूलाई हार्दिक गराउँछु।
र तेस्रो सिल्ली छ नाकियो, जुन इन्द्रेणी सिल्ली भन्छ, नाकियो सिल्ली भन्छ, यो प्रदर्शन गरिसकेको छ। र काला गङ्गटे सिल्ली थियो, त्यो पनि सकिएर र बाई बाईको सिल्ली सकेर हाम्रा नृत्य टोली भाइ बहिनीहरू बिदा मागिसक्नु भएको छ भन्दै यस स्टेजबाट पनि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय किराँत।
धन्यवाद छ हाम्रो अध्यक्ष, सुन्दर हरैचा नगर समितिका अध्यक्ष परेश कुमार राईज्यूलाई। यसै गरी हाम्रो प्रारम्भिक कार्य समिति बेलबारी नगरपालिका वडा नम्बर 8, 9, 10, 11 को तर्फबाट सुन्दर हरैचा नगर कार्य समितिलाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर साकेला नृत्य टोली लिएर आएर प्रदर्शन गराइदिनु।